चीनको ग्रेट वाल विश्वको सातौं आश्चर्यको रूपमा चिनिन्छ। यो वाल आफैमा मजबुत छ। यो बनाउन मात्रै सयौं वर्ष लागेको थियो। ग्रेट वालसँग जोडिएका केही आश्चर्य र रोचकजनक तथ्यहरू छन् जुन तपाईहरूलाई थाहा नहुन सक्छ। आउनुहोस् जानौँ। चीनको ग्रेट वाल सातौं सदीमा करिब 2800 साल पहिले बनाउन सुरु गरिएको थियो। यो पुरा हुन करिब 2000 वर्ष लागेको थियो। यो विश्व प्रसिद्ध वालको निर्माण राजा किन सिहुआङले बनाएका हुन्। कुनै समय यसलाई विभिन्न नामले चिनिन्थ्यो, जस्तै कि मपतङ्क, फरफाइन्ड, अर्थ ड्रागन आदि। 19औं शताब्दीमा यसको अफिसियल नाम ग्रेट वाल अफ चाइना राखिएको हो। यसको कुनै भाग आपसमा जोडिएका छैनन्। यदि यसका सबै भागहरूलाई आपसमा जोड्ने हो भने यसको कुल लम्बाइ 8848 किलोमिटर हुन जान्छ। यसको उचाइ मात्रै 35 फिट रहेको छ। एक अनुमान अनुसार यो बनाउनका लागि 20देखि 30 लाख मानिसहरूले आफ्नो पुरै जीवन व्यतीत गरेका थिए। ग्रेट वालको लम्बाइ त यसै लामो छ, चौडाइ पनि एकसाथ 5 घोडा वा 10 मानिस पैदल हिँड्न मिल्ने गरेर बनाइएको छ। त्यसो त यो वाल दुश्मनबाट बच्नको लागि बनाइएको थियो, तर पछिल्लो समय यसको विकास पर्यटकीय क्षेत्रको रूपमा गरिँदै आएको छ। यो वालको निर्माणका क्रममा ज्यान गुमाउनेहरूलाई त्यहीँ गाडिन्थ्यो, त्यसैले यसलाई विश्वको सबभन्दा लामो चिहानको रूपमा समेत लिइन्छ। त्यस्तै चीनमा आक्रमण गर्न आउने दुश्मनहरूलाई हेर्नको लागि वालका बीचबीच भागमा प्वालहरू राखिएका छन्। वाल बलियो हुँदाहुँदै पनि 1211मा यो वाल एक ठाउँमा भत्काएर चङ्गेज खानले चीनमा आक्रमण गरेको थियो। यो वाल बनाउन ढुङ्गा सँगसँगै चामलको पिठोको समेत प्रयोग गरिएको थियो। चिनिया भाषामा ग्रेट वाललाई वान ली छाङ छाङ भनिन्छ। यहाँ हरेक वर्ष 1 करोड पर्यटकहरू भ्रमण गर्ने गरेको तथ्याङ्क छ। यो मात्र एक मानव निर्मित आकृति हो जुन चन्द्रमाबाट समेत देख्न सकिन्छ। चीनपछि दोस्रो वाल भने भारतको कुम्भलगढ दीवार हो। यो विश्वको दोस्रो लामो वाल भए पनि ग्रेट वालभन्दा सयौं गुणाले छोटो छ। यसको कुल लम्बाइ 36 किलोमिटर रहेको छ। दर्शकवृन्द, आज हामीले तपाईहरूलाई ग्रेट वालको बारेमा बतायौँ। त आशा छ तपाईहरूले पक्कै पनि यो भिडियोलाई मन पराइदिएर लाइक, सेयर र सब्सक्राइब गर्न छुटाउनु हुने छैन। हवस् त, नमस्ते।